उत्तरतिरबाट मान्छे आए एक ढङ्गले प्रस्तुत हुने, दक्षिणतिरबाट मान्छे आए एक ढङ्गले प्रस्तुत हुने। यहाँ सरकार बनाउन बदल्नको निम्ति जुत्ता फाटिन्जेलमा झन् धाउँदै दौडिँदै यता र उता कुद्ने। इन्डियाले हाम्रो प्राकृतिक साधन स्रोतमाथि हस्तक्षेप गरेको कुराको विरोध थियो। त्यो बेला नै महाकाली सन्धि गलत हो भन्ने मान्छे म हुँ, आज पनि त्यो गलतै हो। तर पार्टीको अफिसियल धारणासँग मेरो धारणा यो मिल्दैन। एमाले जहिले पनि राष्ट्रवादी थियो, देशभक्त नै थियो। तर यसपटक पछिल्लो कालमा नेपालप्रति भारतीय दृष्टिकोण गलत भयो। त्यस कारणले भारत चाहिँ नि दक्षिण एसियामा यसले चाहिँ आफ्नो परराष्ट्र नीतिमा यो असफल भइरहेको छ भन्ने कुरा त्यहीँभित्र पनि बहस भइरहेको छ, छलफल भइरहेको छ। त्यो अडानमा एमाले नबसेको भए नेपालमा संविधान आउने थिएन र गन्जागोल हुन्थ्यो र गन्जागोल बनाउन खोजिएकै थियो। होइन, हामीले संविधान बनायौँ, त्यसको अर्थ भारतको विरुद्ध हामीले एटम बम बनाएको होइन। मधेस र पहाडको नेपालको मुद्दा त्यो हाम्रो हो, हामीले हल गर्छौँ।
अहिले बिचमा
महन्त ठाकुर र चाहिँ केपी ओलीको बिचमा कुनै नरेन्द्र मोदीको दूत आएर मिलाइदिनु पर्दैन।
आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव, प्रचार विभाग प्रमुख, मलाई बौद्धिक नेता पनि भन्न मन लाग्छ उहाँलाई, उहाँ हुनुहुन्छ योगेश भट्टराई। अहिले एमालेको लोकप्रियता चाहिँ एकदमै बढेर गएको देखिन्छ, यसको आधारहरू चाहिँ के हुन् जस्तो लाग्छ यहाँलाई?
यसका त बेसिकल्ली तीन चारवटा कुराहरू हुन्। पहिलो कुरा त नेकपा एमाले आजको राष्ट्रिय राजनीतिमा जे भूमिका खेलेको छ, जुन नीतिहरू लिएको छ, त्यो नीति नै नेकपा एमालेको लोकप्रियताको पहिलो आधार हो। हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठन गर्दै अगाडि आएका हौँ। कुनै जमानामा हामीमा पनि उग्र वामपन्थी सोचहरू थिए, कतिपय मुद्दामा दक्षिणपन्थी सोचहरू पनि नभएका होइनन्। तर जननेता कमरेड मदन भण्डारीको अगुवाईमा हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गऱ्यौँ, खास गरी विचारको तहमा पुनर्गठन गऱ्यौँ र हाम्रै पार्टीको पाँचौँ महाधिवेशन 2049 सालमा जनताको बहुदलीय जनवाद भन्ने नीति तथा कार्यक्रम हामीले अगाडि ल्यायौँ। त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्यो। नेपाली समाजको परिवर्तन हामी कम्युनिस्टहरूले भनेर प्रायः भन्थ्यौँ अलिकति बलपूर्वक हुन्छ, अलिकति सशस्त्र क्रान्तिको बाटोबाट हुन्छ भन्ने बुझाइ थियो हाम्रो, होइन। तर पछिल्लो कालमा हामीले के देख्यौँ भने दुनियाँका परिवर्तनहरू अब त्यसरी सम्भव छैन। त्यसकारणले अबको परिवर्तन भनेको जनताको विश्वासबाट हुन्छ, जनमतबाट हुन्छ, जनताको सङ्गठित प्रयत्नहरूबाट हुन्छ। त्यसकारणले हामीले आफ्नो सिद्धान्तलाई बदल्यौँ र नेपाली समाजको शान्तिपूर्ण परिवर्तन, प्रगतिशील रूपान्तरण त्यो चाहिँ जनताको बहुदलीय जनवादको बाटोबाट, शान्तिपूर्ण बाटोबाट हुन्छ भनेर भन्यौँ। त्यो सिद्धान्त हामीले स्थापित गऱ्यौँ र त्यसले एकैचोटि नेपालको कम्युनिस्ट आन्दोलनलाई, खास गरी एमालेलाई आम जनताको बिचमा स्थापित गर्ने काम गर्यो। यो सिद्धान्तको तहमा हो। अर्को, नेपालमा सबैभन्दा बलियो सङ्गठन एमालेको छ। यो हामीले भने होइन कि अरूले पनि, काङ्ग्रेसका साथीहरूले पनि भन्नुहुन्छ, अन्तर्राष्ट्रिय समुदायले पनि भन्छन्, माओवादीले पनि भन्छन् र सबैले के भन्छन् भने एमालेको एकदमै सङ्गठन चाहिँ जनस्तरसम्म स्थापित छ। हामी त्यो तहको एउटा सङ्गठनात्मक सञ्जालहरू निर्माण गरेका छौँ। एमाले वास्तवमा भन्नुहुन्छ भने यो देशका सबै वर्ग समुदायमा कुनै न कुनै हिसाबले त्यो चाहिँ त्यो उनीहरूसँग जोडिएको छ, होइन। तपाईँ विद्यालयका व्यवस्थापन समितिदेखि, गाउँ गाउँका उपभोक्ता समितिदेखि, वन उपभोक्ता समिति, जल उपभोक्ता समिति, आमा समूह, होइन, भजन मण्डलीहरू, यी अनेक अनेक ठाउँमा अनि क्लबहरू, खेलकुदका क्लबहरू, युवा मजने क्लबहरू, होइन, विद्यार्थी सङ्गठन, युवा सङ्गठन, हाम्रा चाहिँ झन्डै झन्डै 21वटा त म चाहिँ हाम्रा जनसङ्गठनहरू छन्, उनीहरूको आफ्नो आफ्नो फिल्ड छ। यी सबैको तहबाट एमाले सबै वर्ग र समुदायसँग कुनै न कुनै हिसाबले गाँसिएको छ। यसले एउटा सङ्गठन निर्माण भएको छ। मैले एउटा रिपोर्ट पढाएको थिएँ यो साउथ एसियाको, त्यसमा चाहिँ उनीहरूले यो साउथ एसियामा सबैभन्दा अर्गनाइज पार्टी कुन हो त भनेर उनीहरूले स्टडी गरेका थिए। यो नेपालका मात्रै इन्टलेक्चुअलहरूले होइन कि जेएनयुमा पढाउने रिनाउन्ड प्रोफेसरहरू, ठुल्ठुला युनिभर्सिटीका प्रोफेसरहरूले चाहिँ त्यो उनीहरूले चाहिँ त्यो रिसर्च गरेका थिए। त्यसमा के उनीहरूको फाइन्डिङ निष्कर्ष थियो भने एमाले चाहिँ सबभन्दा बढी अर्गनाइज छ, उनीहरूले त्यो रिपोर्ट दिएको थियो।
हाम्रो पपुलारिटीको अर्को आधार त्यो हो।
अहिले एमाले गरिरहेको राष्ट्रवादको वकालतमा के फरक छ?
होइन, त्यसलाई पनि एउटा पोइन्टको रूपमा अहिलेको सन्दर्भमा लिन सकिन्छ। तर अहिले यो कुरा बुझ्नुपर्छ कि एमाले अहिले राष्ट्रवादी अनि अरू बेला अराष्ट्रवादी थिएन। एमाले जहिले पनि राष्ट्रवादी थियो, देशभक्त नै थियो। तर यसपटक हाम्रा लागि थप एउटा परीक्षा के थियो भने भारतीय नाकाबन्दीको बेलामा हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा आम जनताले हेरिरहेका थिए हामीलाई। त्यो एउटा मौका हामीलाई मिल्यो कि हामी सही ढङ्गले प्रस्तुत भयौँ, नेपाली जनताको भावना अनुसार हामी प्रस्तुत भयौँ।
समग्रमा भन्नुपर्दा एमालेको राष्ट्रवादी लाइन के हो? यसको फ्रेम चाहिँ के हो?
होइन, कतिपयले भन्छन् अब राष्ट्रवादी भनेको यहाँ इन्डियाको विरोध गर्नु हो, त्यसलाई राष्ट्रवादी भइन्छ भन्ने ठान्छन्। त्यो होइन। हामी पहिलो कुरा त नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न र स्वाधीन मुलुक हो भन्ने कुराको स्वीकारोक्ति नेपालको राष्ट्रवाद हो, नेपालको देशभक्तिपूर्ण कुरा त्यही नै हो। त्यसलाई तपाईँले मानिसकेपछि अनि भारतसँग हाम्रो सम्बन्ध कस्तो गर्ने, चीनसँग हाम्रो सम्बन्ध कस्तो गर्ने, अरू विदेशीसँगको हाम्रो सम्बन्ध के हो, त्यो कुरा हामी स्पष्ट हुन्छौँ, होइन। त्यही कारण एमाले पछिल्लो कालमा हामीले लिएका नीतिहरूलाई थप प्रष्ट के बनायौँ भने हामी उत्तरतिर पनि ढल्किँदैनौँ, दक्षिणतिर पनि ढल्किँदैनौँ। हामी उत्तर र दक्षिणतिर समदूरीको सम्बन्ध राख्छौँ। त्यसपछि अरू तेस्रो दुनियाँसँग पनि हामी एउटा नेपालको राष्ट्रिय हितमा सम्बन्ध राख्छौँ। हाम्रो नेपालको आन्तरिक मामलामा जसरी अरूको आन्तरिक मामलामा हामी कुनै पनि कुरा हस्तक्षेप गर्दैनौँ, त्यस्तै हाम्रो आन्तरिक मामलामा पनि अरू देशहरूले हस्तक्षेप नगरून् भन्ने हाम्रो दृष्टिकोण हो।
हुन त सबैले आफूलाई राष्ट्रवादी पार्टी नै भनेर वकालत गरिरहेका छन्। ती राष्ट्रवादी पार्टी र एमालेको राष्ट्रवादमा के फरक छ?
अनि अब यसमा म धेरै तिनीहरूलाई छुट्याउन पनि चाहन्न, होइन, किनभने राष्ट्रवादीताको अडानमा धेरै बहस पनि गर्नु हुँदैन, किनभने हामी सबै राष्ट्रवादी नै हुनुपर्छ। त्यो एमाले पनि हुनुपऱ्यो, काङ्ग्रेस पनि हुनुपऱ्यो, अरू पनि हुनुपऱ्यो। मुख्य कुरा के हो कि सरकारमा हुँदा एक खालको दृष्टिकोण राख्ने, सरकार बाहिर हुँदा अर्को खालको दृष्टिकोण राख्ने, कुनै देशका ठुलो देशका मान्छेहरू आए त्यसप्रतिको धारणा एक खालको राख्ने, उत्तरतिरबाट मान्छे आए एक ढङ्गले प्रस्तुत हुने, दक्षिणतिरबाट मान्छे आए एक ढङ्गले प्रस्तुत हुने, यहाँ सरकार बनाउन बदल्नको निम्ति जुत्ता फाटिन्जेलमा जाने धाउँदै दौडिँदै यता र उता कुद्ने, होइन, यी कुराहरू गर्नु भएन। होइन, यसमा एउटा सन्तुलन कायम गर्नु पर्यो। नेपालको हित र नेपाली जनताको हितलाई मुख्य ध्यान दिनु पर्यो, कुरा त्यति नै हो।
अन्तर्राष्ट्रिय रूपमा तुलना गर्दा एमालेको राष्ट्रवाद अमेरिका वा उत्तर कोरिया कसको जस्तो हो?
ती दुवै अलगाववादी नीतिहरू हुन्। एमाले अलगाववादको पक्षमा छैन। उत्तर कोरियामा लामो एउटा सङ्घर्ष उहाँहरूले गर्नुभएको छ, होइन, खास गरिकन ठुला साम्राज्यहरूसँग उहाँहरू लड्नुभएको हो, अमेरिकी साम्राज्यसँग, जापानको साम्राज्यसँग लड्या हो। त्यसैले त्यो देशलाई म कम आँक्न चाहन्न। त्यति ठुलो लडाइँ उहाँहरू लड्नुभयो र राष्ट्रलाई जोगाउनु भयो, त्यस कारणले उहाँहरूलाई हाम्रो सलाम पनि छ, शुभकामना पनि छ। तर पछिल्ला नीतिहरू अलगाववादी छन् उत्तर कोरियाका, म त्यो ठान्दछु। दुनियाँसँग विश्वसँग अलग राखेर भएर आजको दुनियाँ चल्दैन, किनभने यो ग्लोबल युग हो, एकअर्कासँग काहीँ न काहीँ रिलेसन हुनुपर्छ। तपाईँले अहिले हेर्नुभयो भने दुनियाँका सबभन्दा प्रतिस्पर्धी देशहरू कुन होला भन्दाखेरि एकातिर चिन हो, अर्कोतिर अमेरिका हो। उनीहरू सबभन्दा प्रतिस्पर्धी हुन् नि, त्यस अर्थमा यिनीहरूको बिचमा एकदमै ठुलो तिक्तता हुनुपर्ने थियो नि, तर उनीहरूकै बिचमा सबभन्दा ठुलो व्यापारिक साझेदारिता छ। आज चिनिया वस्तुहरूको मार्केट सबभन्दा बढी कहाँ छ? युरोपमा छ, अमेरिकामा छ। अनि चिनमा सबभन्दा धेरै लगानी कहाँबाट आइरहेको छ? त्यहाँका त्यो उद्योग धन्दा आदि इत्यादि भनेका खास गरी अमेरिकन पुँजीपतिहरू, अमेरिकन लगानीका उद्योगहरू चिनमा खोलिरहेका छ, किनभने चिनमा सेक्युरिटी छ, चिनमा चाहिँ लेबर सस्तो छ, चिनको चाहिँ सरकारले चाहिँ कतिपय कुराको ग्यारेन्टी गरिदिएको छ, मार्केट ठुलो छ, त्यस कारण उनीहरू त्यहाँ आएर लगानी गर्दैछन्। त्यसैले प्रतिस्पर्धा पनि छ र एकअर्काको बिचमा साझेदारी पनि छ।
दुई दशक अघि महाकाली सन्धि हुँदै जाँदा एमाले गर्ने राष्ट्रवादको परिभाषा र अहिले एमाले गरिरहेको राष्ट्रवादको वकालतमा के फरक छ?
यसमा पार्टीको धारणा र मेरो धारणा अलिकति मिल्दैन। त्यति बेला पनि मैले महाकाली सन्धि चाहिँ नेपालको राष्ट्रिय हितमा छैन नै भने हो, होइन। अब दुःखको कुरा हो कि त्यो कुरा अगाडि बढ्दै जाँदा एमाले पार्टी विभाजनको ठाउँसम्म पनि पुग्यो। त्यति मुद्दामा विभाजन हुनुपर्ने थिएन, तर त्यो ठाउँसम्म पनि हामी पुग्यौँ भनेपछि त्यो मुद्दा पक्कै पनि संवेदनशील मुद्दा थियो, छ।
तर अहिले पनि म ठान्छु कि हामीले त्यहाँ गल्ती नै गरेका छौँ, किनभने त्यसको मुख्य कुरा चाहिँ टनकपुर सन्धिलाई वैधानिकता दिनु थियो होइन। त्यसपछि महाकालीमा भएका पहिलेका सन्धि सम्झौताहरूको समय सिद्धिँदै थियो होइन, त्यसलाई फेरि पुनर्नवीकरण गर्नुपर्ने थियो इन्डियाको साइडबाट। त्यो हिसाबले उसलाई त्यसबाट फाइदा भयो होइन। तर नेपालले पाउनुपर्ने सुविधाहरू, सहुलियतहरू, नेपालले आफ्नो जुन हकहरू स्थापित गर्नुपर्थ्यो त्यो आजसम्म पनि स्थापित भएन। र त्यसको सबभन्दा ठुलो आयोजना थियो पञ्चेश्वर बहुउद्देशीय आयोजना। पञ्चेश्वर बहुउद्देशीय आयोजना साँच्चै बनेको भए त्यो नेपालको निम्ति धेरै ठुलो महत्त्वपूर्ण उपलब्धि हुन्थ्यो। तर इन्डियाले पञ्चेश्वर बनाउनु उसको चाहना थिएन, बनाएन, बनाउनलाई ध्यान दिएन।
व्यक्तिगत रूपमा कुरा गर्दा त्यसबेला यहाँहरू महाकालीमा खुकुरी लिएर पनि जानुभएको थियो, त्यो कस्तो खाले राष्ट्रवाद थियो?
त्यो विदेशी मुलुकले, खास गरी इन्डियाले हाम्रो प्राकृतिक साधन स्रोतमाथि हस्तक्षेप गरेको कुराको विरोध थियो र त्यस कारण हामीले, म आफै पुगेँ नि त कालापानीसम्म, हामी पैदलसम्म गयौँ, 57 जनाको टोली नेता भएर म गएको थिएँ होइन। त्यहाँ इमोसन त्यस्तो आयो कि अरू नै कारणले बाटो एकदम अप्ठ्यारो थियो, जङ्गलमा बास बस्नु पर्थ्यो, 2-3 दिन हाम्रो त्यस्तो बास बसेर हामी गएको हौँ। त्यसको निम्ति आवश्यक प्रबन्ध गर्नको निम्ति खुकुरीहरू, त्यो चाहिँ दाउरा काट्ने आदि इत्यादिको प्रयोजनका निम्ति बोकेर नै गएको थियौँ हामी। तर त्यो सिमानामा पुग्दा जुन अत्याचार हामीले देख्यौँ त्यो चाहिँ कालापानीमा, त्यो अत्याचार देखेपछि हाम्रा साथीहरू बढी भावुक हुनुभयो, त्यो देखाउनु भयो। त्यसलाई कुनै त्यो अतिरञ्जना गर्नुपर्ने कुरा पनि छैन।
त्यसबेला राष्ट्रवादी मानिएका र भनिएका नेताहरू आज आइपुग्दा ओझेलमा हुनुहुन्छ भन्यो भने सही हुन्छ?
व्यक्तिगत हिसाबले म अब कुनै पनि नेताको कमेन्ट गर्दिनँ होइन। मैले आफ्नो धारणा, म आफ्नो धारणा राख्न सक्ने हैसियतमा भएको हुनाले को नेताको धारणा यस्तो छ त्यस कारण मेरो धारणा पनि यो हो म भन्दिनँ। म आफै धारणा बनाउन सक्छु, राख्न सक्छु भनेपछि मैले भने कि त्यो बेला नै महाकाली सन्धि गलत हो भन्ने मान्छे म हुँ, आज पनि त्यो गलतै हो। तर पार्टीको अफिसियल धारणासँग मेरो धारणा यो मिल्दैन
मैले भन्न खोजेको कुरा के हो भने त्यसबेला राष्ट्रवादी मानिएका, नामै तोकेर भन्नुपर्दा वामदेव गौतमहरू आज ओझेलमा हुनुहुन्छ, त्यस्तो लाग्दैन?
होइन। उहाँ अब वामदेव गौतम पार्टीको एउटा सिनियर नेता हुनुहुन्छ, उहाँले सही एजेन्डा नै उठाउनु भएको हो त्यति बेला पनि। अहिले पनि मलाई लाग्छ कि उहाँ त्यो एजेन्डाबाट विमुख हुनुभएको छैन। तर परिस्थिति के हो भने आज महाकाली सन्धिलाई एकदमै चर्को रूपमा बहसमा ल्याउनु पर्ने बेला छैन होइन। त्यो एउटा गलत थियो, त्यो परिणामले घटनाले गलत देखाइसकेको छ। आजका बहसका मुद्दा त्योभन्दा अलग छन् होइन। अलग मुद्दा भएको हुनाले त्यसलाई प्रधान मुद्दा नबनाएको मात्रै हो।
त्यसबेला राष्ट्रवादी एङ्गलमा जो प्रति शङ्का थियो, जसप्रति औँला ठड्याइएको थियो, आज ती नेताहरू सबैभन्दा बढी राष्ट्रवादी भएर स्थापित छन्। राष्ट्रवादको नेतृत्व पनि तिनीहरूबाट नै भइरहेको छ। यो खुसीको कुरा हो कि यो के हो?
एउटा घटनामा होइन, खुसीको कुरा हो, कुनै एउटा घटनामा कमजोरी हुने बित्तिकै सदा सर्वदा त्यो मानिस गलत हुन्छ भन्ने होइन।
यो
उसले आफूलाई सच्याउन सक्छ, उसले आफूले लिएका एजेन्डाको बारेमा आम मानिसलाई कन्भिन्स पनि गर्न सक्छ, अथवा नयाँ परिस्थिति अनुसार उसले आफ्ना धारणाहरू बनाउँदै पनि जान्छ। नेता आफै पनि त रूपान्तरण हुन्छ नि, परिवर्तन हुन्छ। त्यस अर्थमा कतिपय मानिसहरू परिवर्तन भयो होलान् होइन, हामी पनि कतिपय अवस्थामा परिवर्तन भयौँ होला, अरू पनि परिवर्तन भएका छन्। परिस्थिति अनुसार मान्छे परिवर्तनशील छ र हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ भने तपाईँले भनेको कुरा सामान्य हुँदै जान्छ।
एमालेको आजसम्मको राष्ट्रवादले नेपाल र नेपाली जनतालाई के दियो र अब के दिन्छ?
सबभन्दा ठुलो कुरा त एमाले देखाएको देशभक्तिपूर्ण राष्ट्रवादी अडानले नेपालले एउटा पहिचान पायो। पछिल्लो कालमा भन्नुहुन्छ भने हामीले संविधान पायौँ। यदि त्यो अडानमा एमाले नबसेको भए नेपालमा संविधान आउने थिएन र गन्जागोल हुन्थ्यो र गन्जागोल बनाउन खोजिएकै थियो। किनभने हाम्रो संविधान सभा यस्तो कम्प्लिकेटेड थियो, आजको संसद भन्नुहोस् न, जहाँ कुनै पनि पार्टी बहुमत 2/3 छैन, अनेक पार्टी जोडेर मात्रै कुनै पनि प्रस्तावहरू पास हुन्छन्। त्यति सजिलो कुरा होइन। नेपाल जस्तो गरिबी अशिक्षा भएको मुलुकका जनप्रतिनिधिहरूको इन्ट्रेस्टहरू के के हुन्छन्, बिचरा उहाँहरू कति कुरामा लोभिनुहुन्छ, त्यसलाई थामिराख्नु धेरै कठिन कुरा हो। त्यसो हुनाले एमाले आजको दिनमा राष्ट्रको पहिचान दियो। आज मात्रै मैले कान्तिपुरमा एकजना भारतीय इन्टलेक्चुअलको इन्टरभ्यू पढ्दै थिएँ। भारतभित्र पनि बौद्धिक मानिसहरूले पछिल्लो कालमा नेपालप्रति भारतीय दृष्टिकोण गलत भयो, त्यस कारणले भारत चाहिँ नि दक्षिण एसियामा यसले चाहिँ आफ्नो परराष्ट्र नीतिमा यो असफल भइरहेको छ भन्ने कुरा त्यहीँभित्र पनि बहस भइरहेको छ, छलफल भइरहेको छ। र उहाँहरू आफ्नो विचार भारतीय संस्थापन पक्षलाई आफ्नो विचार बदल्नका निम्ति उहाँहरूले दबाब दिइरहनु भएको छ भने चाहिँ त्यो सन्देश भारतका त्यति ठुल्ठुला इन्टलेक्चुअलहरूसम्मलाई त्यो सन्देश कसले दियो त? एमाले दियो, हाम्रो अडानले दियो, हामीले लिएका दृष्टिकोणहरूले दियो। यद्यपि हामी कसैप्रति पनि दुराग्रहपूर्ण ढङ्गले सोचेको होइन। भारत हाम्रो दुश्मन होइन, हाम्रो मित्र नै हो, होइन। हामीले संविधान बनायौँ, त्यसको अर्थ भारतको विरुद्ध हामीले एटम बम बनाएको होइन। मधेस र पहाडको नेपालको मुद्दा त्यो हाम्रो हो, हामीले हल गर्छौँ। काहीँ समस्या छन् भने त्यो हामी हल गर्छौँ, होइन। दार्जिलिङमा भाषाको मुद्दा उठिरहेको छ, त्यो उहाँहरूले हल गर्नुपर्छ। काश्मीरको मुद्दा उहाँहरूले आफूले हल गर्नुपर्छ। ती मुद्दा उहाँहरूका आन्तरिक मुद्दा हुन्, होइन। तपाईँको चाहिँ गुजरातमा कतिपय मुद्दा उठे पटेलको आन्दोलनका, ती मुद्दाले त्यहाँ ठुलो हलचलै पैदा गर्यो नि, त त्यसमा उहाँहरूले चासो दिनु पर्यो नि। त्यस्तै नेपालभित्र पनि केही समस्या छन् भने त्यो हामी हल गर्छौँ, होइन। महन्त ठाकुर र चाहिँ केपी ओलीको बिचमा कुनै नरेन्द्र मोदीको दूत आएर मिलाइदिनु पर्दैन।
अहिले बिचमा।
महन्त ठाकुर नेपालका नेता हुन्, केपी ओली नेपालका नेता हुन्, सुशील भन्छ शेरबहादुर देउवाजी नेपालका नेता हुन्, प्रचण्ड नेपालका नेता हुन् भने हामी आफै मिल्छौँ नि। हाम्रो झगडा छ भने त्यो झगडा पनि हामी नै गर्छौँ, किनभने लोकतन्त्रमा झगडा हुन्छ, असमझदारी पनि हुन्छन्, तर प्रक्रियामा हामी सहमत हुन्छौँ।
हस्, धन्यवाद समयका लागि।
धन्यवाद तपाईँलाई पनि। केन्द्रबिन्दुले जुन प्रयत्नहरू गरिरहेको छ यसले सफलता पाओस्। केन्द्रबिन्दुलाई धेरै धेरै शुभकामना छ।
हस्, thank you.